हामी संहितामा गइसके अलिकति मिस भएको, अलिकति हामीले काम गर्न नसकेको क्षेत्र भनेको चाहिँ हामीले तत्कालीन हाम्रो भेटनरी जनस्वास्थ्य प्रयोगशालालाई नियमित गर्न नसकेको अवस्था देखिन्छ, जसले गर्दाखेरि जसले धेरै पहिलेदेखि त्यसै पशु प्रशासन तथा माछा ऐनमा चाहिँ वकालत गर्दै थियो, त्यो अर्गनाइजेसनको अभाव हामीलाई खड्केको छ। जसले गर्दा अहिले पछिल्लो समय हामी चाहिँ मुलुकको हुँदा पुनर्संरचना हुँदाखेरि राष्ट्रिय भेटनरी जनस्वास्थ्य प्रयोगशाला छोटकरीमा भने यसलाई राखेर, किनभने हेर्नुहोस् एउटा अर्गनाइजेसन नै भएन भनेदेखि नियमन गर्न बडो गाह्रो हुँदो रहेछ है। विभाग आफैले मात्र सबै कुराहरू गर्न सक्दैन, विभागको त्यही क्षेत्र मात्रै सम्बोधन गर्ने एउटा चाहिँ प्रयोगशाला हामी चाहिँ निकै चाँडै यो अहिलेको वाइएनएममा यदि चाहिँ मैले यही मञ्चबाट भन्ने गर्छु, सुन्नु भएन यहाँहरूले, सरकार यदि सरकारमा बसेर कार्यगत तहमा हामी गर्छौँ, नीतिगत तहमा यो काम गरिदिनुहुन्छ भने तत्कालै पशु विभागले भनेको चाहिँ हामी चाहिँ 100 जनाभन्दा बढी मासु निर्देशक हामी तयार भएर चाहिँ बसेको अवस्थामा छौँ। र त्यहाँ ऐनमा स्पष्ट लेखेको छ, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित तोकिएको क्षेत्रमा तोकेको मिति लागू गर्न सक्ने प्रावधान दिएको छ। माननीय मन्त्रीज्यू, हजुरले घोषणा गर्दै हामी चाहिँ स्थानीय तहसँग बसेर स्थानीय तहले यसलाई कार्यान्वयन गर्न सक्ने अवस्थामा चाहिँ तत्कालै घोषणा गरेर हामी चाहिँ प्राविधिक सुपरिवेषण गर्न सक्ने, यथेष्ट गर्न सक्ने हामीसँग छ भन्ने कुरा चाहिँ मैले अहिलेको नयाँ सरकारलाई पनि मैले भनिसकेको छु होइन। त्यहाँदेखि त्यो सेलाएको छैन, हामी ढिला भएको चाहिँ पक्कै हो भन्ने कुरो मैले यहाँलाई भन्न चाहन्छु। जहाँसम्म दानामा चाहिँ अहिले ऊ हाल्न पाइँदैन, यहाँले युरिया हाल्न पाइँदैन। र मैले यहाँहरू सबैको जानकारीमा भनेको छु, अहिले कुरो आयो विभिन्न हर्मोन यता यो कुनै पनि चाहिँ वास्तव नचाहिने कुराहरू बाहिर आउनु भन्दा हामी तत्कालै हामीले 2016देखि नै दानामा एन्टिबायोटिकको जिरो टलरेन्स, एन्टिबायोटिक फिड सप्लिमेन्टको जिरो टलरेन्स, थुप्रै अप्सन साथ मैले भन्दैछु। यहाँहरू प्राविधिक भाइ बहिनीहरू हुनुहुन्छ, सुन्नुहोस्, यो अहिले हामी प्रिबायोटिक, पोस्टबायोटिक, मस, फस, अर्ग्यानिक एसिड, फाइटोजेनिक केमिकल्सहरू धेरै चाहिँ अहिले आएका छन्। र दानामा यी बाहिर सधैँभरि एउटै जसले जे भन्दै गयो त्यसलाई कन्टिन्यू गर्ने होइन। अहिले परिष्कृत अवस्थामा दण्डनीय अपराध हो, दानामा छैन भन्ने कुरो म यहाँलाई अनुरोध गर्छु। दानामा त्यसैले गर्दाखेरि कुनै पनि एन्टिबायोटिक नभएको र यदि चाहिँ यहाँलाई केही सूचना पाउनुपर्छ, हाम्रो दायित्व पनि हुन्छ, त्यो यहाँ दिनु होला तत्कालै। मैले नियमन गर्न सक्ने ठाउँमा दाना स्तर कार्य समितिको अध्यक्ष पशु विभागको महानिर्देशक हुन्छ र अहिले कानुनी रूपमा कार्यान्वयन गर्न चाहिँ खाद्यतिर छ अहिलेसम्म। र म विशेष गरी ईश्वर सर यहीँ हुनुहुन्छ, हामी त्यो कारवाहीको दायरामा हुनुहुन्छ, यो हाम्रो शून्य अनुसूचना छ, मैले यहाँलाई यो कुरो भनिसकेँ। अब महानन्द सरले भन्नुभएको जुन छ नि, अरू सरहरूको धेरै सुझाव छ, हजुरले बाहिरबाट बसेर यसो हेर्नु भएको कुरालाई अलिकति भन्छु र म सक्छु। विशेष गरी प्राविधिक जनशक्ति ग्रामीण तहसम्म जानुपर्छ भन्ने अघि नै मैले भनिसकेँ, यहाँहरूका सुझाव छन्। र विशेष नस्ल सुधारमा धेरै ध्यान दिनुपर्छ भन्नेमा मैले भनिहालेँ। अहिले हामीसँग 8 लाख एआई, 8 लाख गाई भैँसी र बाख्राहरूमा, बाख्रा अलिकति कम गर्छौँ, बाख्रामा आवश्यक पनि कम छ, हामीले एआई गरिराखेका छौँ। र हामी सिमेन्ट उत्पादन भनेको त्यसको लागि चाहिने सिमेन्ट चाहिँ 12 लाखको उत्पादन गर्छौँ, त्यो मुलुकको आवश्यकता अनुसार हामीले उत्पादन गरिसक्यौँ। हिजो यहाँले आज 2-3 वर्ष अगाडि सुन्नुभएको थियो होला, त्यो बेला एमसिसीका हल्ला चलिरहेको थियो, एमसिसी आएन चाहिँ साह्रै आयो अमेरिकाबाट भन्ने समाचार पनि आयो, यहाँले देख्नु होला। अब मैले के भन्छु भने त्यो बेला 6वटा साँडे अमेरिकाबाट आए, 8वटा कोरियाबाट आए, अब सधैँभरि यो समाचार अब कहिले पनि आउँदैन। हामीले नेपालमै सेलेक्सन गर्न सक्ने एउटा पद्धति विकास गरेका छौँ, मैले छोटकरीमा भने यहाँलाई। र हामी भ्रूण प्रत्यारोपण इम्ब्रायो ट्रान्सफर पनि गरेर अब हामी आफै 100%को चाहिँ जर्सी, 100% होलस्टिन, अरू गिर साइबल चाहियो भने मुर्रालाई पनि यही उत्पादन गर्न सक्ने बनेका छौँ। भनेपछि हाम्रो वंश सुधारमा धेरै नै अगाडि बढेका छौँ। यति भन्दैमा हामीले संरक्षण गर्नुपर्ने स्थानीय गाई भैँसी होइन बङ्गुर भेडा बाख्रा छ भने त्यो संरक्षण पनि गर्ने योजनाहरू चाहिँ हामीले त्यही पालिकामै गर्ने गरी अगाडि बढाएका छौँ। भने चाहिँ ब्रिडिङको क्षेत्रमा, पशु प्रजननको क्षेत्रमा विभागले धेरै अगाडि काम बढाएको छ भन्ने कुरो मैले यहाँको प्रश्न आएको थियो, म यहाँलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरी चाहिँ यो कृत्रिम गर्भाधान भन्नु 71वटा जिल्ला हेर्नुहोस् त, 71वटा जिल्लाको 550वटा स्थानीय तहबाट कृत्रिम गर्भाधान हुँदैछ। र यो लगभग लगभग हेर्नुहोस् होइन निःशुल्क रूपमा गएको छ। खालि हामीले अनुदानमा भन्ने प्रकारले किसानहरूले अनुदान पाइएन अनुदान पाएन भन्छ, त्यत्रो भ्याक्सिन निःशुल्क गएको छ, एआई निःशुल्क छ, बिमामा 80%मा अनुदान भएको छ भनेपछि केही नभएको होइन। हाम्रो मुलुक हाम्रै मुलुक हो, त्यसैले गर्दाखेरि चाहिँ यसमा ध्यान दिउँ भन्ने कुरो म यहाँ राष्ट्रिय किसान समूह महासङ्घको पनि सर हुनुहुन्छ, यहाँ मार्फत चाहिँ तमाम किसान उद्यमीलाई म अनुरोध गर्छु। र वैकुण्ठ सरले भन्नुभएको विषयवस्तु, खतिवडा सरले भन्नुभएको, रजवार सरले जति पनि सरले दिनुभएका सुझावहरू हामीले टिपेका छौँ। दिलराम सरले पनि सुझाव दिनुभएको छ। र हाम्रो रुबिना बहिनीले भन्नुभएको छ, हेर्नुहोस् कुनै भौगोलिक क्षेत्र भन्ने हुँदैन, तराई पहाड हिमाल जहाँ पनि एक स्वास्थ्यको अवधारणा लागू हुँदाखेरि चाहिँ यसमा चाहिँ मैले भने हामीसँग दस्तावेज छ। एक स्वास्थ्य अवधारणा काम गर्नको लागि हामीले हाम्रो सबै निकाय चारवटा निकायसँग समन्वय गरेका छौँ। र यहाँले काम गर्दाखेरि यहाँले कसरी सहज हुन्छ, कुन जिल्लामा के काम गर्नुहुन्छ, पक्कै पनि एवेरनेस क्याम्पमा सबै कामहरू भइरहेको छ। र हाम्रो दिनेश पराजुली सर, विशेष गरी सर एनिमल वेलफेयर काम हुँदै नभएको होइन, हाम्रो 2055मा हजुरहरू त्यो ऐन बनाउनेमै हुनुहुन्छ।
दफा 27 त्यति बेलै राख्नुभएको थियो, पशुप्रति निर्दय व्यवहार हुनु नहुने भनेर। त्यस पछाडि ढुवानी मापदण्ड बने, पशु कल्याण निर्देशिका बनाऊ, मुलुकी अब चाहिँ अपराध जुन चाहिँ आचार संहिताहरू बने। र अहिले पछिल्लो समय चाहिँ के देखियो भन्दाखेरि अब भन्ने कुरो स्ट्यान्ड अलोन चाहिँ पशु कल्याण ऐन, किनभने उहाँले पनि एउटा चाहिँ अहिले पहिलेको ओआई होइन, जसले पनि एनिमल वेलफेयर एकदम माथि राखेको छ। अब हामीले चाहिँ एउटा ऐनकै रूपमा अगाडि बढ्नुपर्छ, धेरै अगाडि बढेका छौँ। फेरि नेपालको ऐन निर्माण प्रक्रिया अलिक लामो भए पनि यो हामीले पहल कदमी छोडेका छैनौँ भन्ने कुरो मैले सरलाई अनुरोध गरेँ। प्रकाशको सुझावमा चाहिँ मैले के भने हामीले भन्दाखेरि मैले के चाहिँ भन्छु भनेदेखि अलिकति म करेक्सन गर्न लगाएँ। कुखुरामा हर्मोन त प्रयोगै हुँदैन, त्यसले हर्मोन भन्ने शब्दै ल्याउनु भएन। मान्छेलाई के भने हर्मोन बनाएको ठुलो, यो कुनै एकदमै मिथ्या हो। हर्मोन भन्ने कुरो प्रयोग भएको हुँदैन। तर अब हाम्रा चाहिँ कुखुरा चाहिँ उत्पादनहरू जुन चाहिँ मासु अन्डाहरू चाहिँ हाम्रो एन्टिबायोटिकको सुरक्षित अवस्थामा छन् भन्ने कुराहरू अन्ततोगत्वा चाहिँ हामीले त्यसलाई चाहिँ अझ सुरक्षित बनाउनको लागि हाम्रो प्रयास छ र सुरक्षित अवस्थामा छ भन्नको लागि चाहिँ हामी छलफल गरौँ। यहाँ मान्छेले के भने यो कुखुरा ठिकै छ, हर्मोन लगाएर चाहिँ ठुलो हो भन्ने कुरो गलत तरिकाले व्याख्या गरेका छन्। यो जेनेटिक म्यानिपुलेसन नभए यत्रो दुनियाँमा मान्छेको भनौँ न ह्युमन पपुलेसन बढेको छ होइन, यो चाहिँ पहिले 3 महिना लाग्थ्यो एउटा कुखुरा तयार हुनुमा चाहिँ आज चाहिँ भनौँ न चाहिँ 30-35 दिनमा भएको छ। यो कुनै पनि खराब तत्त्व प्रयोग गरेर होइन, यो चाहिँ जेनेटिक इन्जिनियरिङ हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले हर्मोनका कुरै गर्नु भएन र हामी चाहिँ हाम्रा उत्पादनहरू चाहिँ एमआरएल भित्र छन् भन्ने कुरा चाहिँ म पुनः यहाँ पत्रकार महोदयहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ तमाम जनतामा चाहिँ पुगोस् भन्ने कुरो म चाहन्छु। र यहाँहरूका जति पनि सुझावहरू आएका छन् मैले थुप्रै लेखेको पनि छु, कति कुरो सम्बन्ध विशेष गरेर मेरो अग्रज सरहरूले दिनुभएका सुझावहरूलाई चाहिँ हामीले चाहिँ क्रमिक रूपमा कार्यान्वयन गर्ने र कार्यान्वयनमा गइसकेको बेहोरा म अनुरोध गर्दै विभागको तर्फबाट फेरि पनि यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म नेपाल भेटनेरी एसोसिएसनका सम्पूर्ण परिवारलाई धन्यवादका साथ यो प्यानलको रूपमा छलफल गरेँ। धेरै कुराहरू भन्न वास्तवमा चाहिँ जति भने पनि सकिँदैन, धेरै समय भइसकेको छ। यहाँहरूलाई चाहिँ हृदयपूर्वक सुनिदिनु भएकोमा म यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै फेरि पनि विश्व भेटनेरी दिवसमा चाहिँ हामीहरू सबैले चाहिँ अझ वास्तवमा सुदृढ समाज विशेष र यो पशु उत्पादनलाई अझ बढी चाहिँ समृद्ध भनौँ न उत्पादन बढाएर चाहिँ मुलुक समृद्ध बन्न सक्ने गरी चाहिँ हामी अगाडि बढौँ भन्ने कुरो शुभकामना व्यक्त गर्दै मेरो भनाइ पनि अन्त्य। नमस्कार।
एउटा।